गर्नेहरू कुल्लीको अवस्था देखाउन चाहन्छु म तपाईँहरूलाई। हाम्रो त अब नर्मल जुत्ता भइहाल्यो, यसो बाहिर जाँदा लाउने जुत्ता यस्तो छ। कम्पनीमा जाँदाखेरि चाहिँ लगाउने जुत्ताहरू, कपडाहरू सबै नो स्मोकिङ छ यहाँ, जुत्ता खोलेर जानुहोस् भित्र भनेको छ। उफ, हाम्रो यो परदेशमा चाहिँ लुगा सुकाउने ठाउँ नभएर भित्र कोठामै भुइँ तताएर यसरी लुगा सुकाउने गर्छौँ। यस्तो बेजोग छ। अब हप्तामा कहिलेकाहीँ फुटबल खेलिन्छ, ठिकै छ। यसरी सुकाउनु पर्छ। यसरी अब लुगा राख्ने प्रत्येक मान्छेलाई एउटा एउटा दिएको छ, कम्पनीले धेरै माया गरेको छ। यो नुहाउने ठाउँ पनि यस्तो जे होस् माया गरेको छ। विदेशी साहु भए पनि हामी नेपाली जस्तोहरूलाई त्यस्तो हेप्ने खालको छैन, माया गरेको छ। यस्तो राम्रो सेवा सुविधाहरू दिएको छ, ठिकै लाग्छ। आमा बाउको भन्दा बढी माया गर्छ त अनि। अब हामीहरूको योभन्दा माथि चाहिँ हामीहरूको बस्ने छुट्टा छुट्टै रुमहरू दिएको छ। यस्तो भिआइपी नै हो क्या। अब यहाँ यस्तो अटोमेटिक लाइट जल्छ। अब अगाडि जाँदै गयो भने अटोमेटिक लाइट जल्छ। यस्तो छ प्रत्येक कोठा कोठामा। मेरो कोठा चाहिँ यहाँ हो। मेरो कोठा पनि देखाइदिन्छु, बेजोग छ। स्याउ पनि कम्पनीलाई दिएको हो सबै। यो ओछ्याउने बिछ्याउने सबै यो कम्पनीलाई दिएको हो। यो सबै यो र्याक स्याक लुगा सुगा राख्ने पर्दा सर्दा एसी सिसी वाइफाई सब कम्पनीले बेहोर्छ। हाम्रो आफ्नो खर्च भनेको केही छैन यहाँ। यसरी जाडोमा अस्ति उपहार दिएको थियो यो बक्सामा कम्पनीले नै, जाडो लाग्यो यो घाँटीमा लगाउने भनेर यस्तो दिएको थियो। टोपी पनि दिएको छ, काम गर्दाखेरि लगाउनु पर्छ भनेर सबै दिएको छ। पानी सानी तताउने सबै कम्पनीकै हो कि सबै। यहाँ चिसो लाग्छ भनेर तातो पानी खाऊ भनेर भनेको भन्ने गर्छ। यो बुक सुक चाहिँ नेपाली बुक चाहिँ यो हाम्रो आफैले किनेको नेपालबाट। कोरियन बुक चाहिँ कम्पनीले भाषा तिमीहरूको कमजोर भयो भाषा पढ भनेर नै दिएको। यो मास्क पनि अब धुलो माटो उठ्छ भनेर सबै कम्पनीले नै दिएको हो।